त्यो अन्तर्क्रियाबाट हामीले महत्त्वपूर्ण सुझावहरू दिएका छौँ। सरकारले नयाँ खेलकुद ऐन ल्याउँदैछ। अब हिजोको जस्तो खेलकुद ऐन होइन, खेलाडी भइसकेपछि खेलकुद क्षेत्रमा लागिसकेपछि खेलाडीहरूलाई निराश नहुन नपरोस्। राज्यको तर्फबाट महत्त्वपूर्ण लगानी खेल क्षेत्रमा र खेलाडीहरूको पक्षमा लगाउनु पर्छ भन्ने हाम्रो मान्यता छ। न्यूनतम बजेटको 1% भन्दा बढी बजेट खेलकुद क्षेत्रमा लगानी राज्यले गर्नुपर्छ भन्ने हाम्रो चाहिँ प्रस्ताव पनि छ। त्यसो भयो भने कमसेकम 15-20 अरब रकम खेल क्षेत्रमा लगानी हुन्छ। त्यसो गरियो भने खेल क्षेत्रका विभिन्न विधाहरू विभिन्न क्षेत्रहरूमा यसको लगानी हुन्छ। सर्वप्रथम त खेललाई एउटा सम्मानित क्षेत्रको रूपमा लिनुपर्दछ र त्यसको लागि केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहसम्म, स्थानीयका पनि नगरपालिका, गाउँपालिका, वडा र विद्यालय र क्याम्पससम्म पनि हामीले पूर्वाधार विकास गर्नुपर्दछ। केन्द्रमा ठुल्ठुला स्टेडियमहरू, कभर्ड हलहरू निर्माण गर्ने अन्तर्राष्ट्रिय स्तरका, त्यसै गरिकन प्रदेशमा पनि एक प्रकारले आवश्यक पर्यो भने सम्भव भएसम्म अन्तर्राष्ट्रिय स्तरका खेलकुद मैदान र स्टेडियमहरू तयार गर्ने, कभर्ड हलहरू तयार गर्ने। त्यसै गरिकन जिल्लामा र नगरपालिका, गाउँपालिका र वडासम्म र विद्यालय स्तरसम्म पनि हामीले पूर्वाधार विकास गर्नुपर्छ भन्ने एउटा महान योजना र एउटा अभियानको रूपमा हामी छौँ। त्यसलाई हामीले साकार पार्नु पर्दछ। अर्घाखाँची जिल्लामा पनि केन्द्रबाट कमसेकम दुईटा खेलकुद मैदान र कभर्ड हलको हामीले परिकल्पना गरेका छौँ। एक नम्बर क्षेत्रमा मसुरपाटामा, अर्घाको मसुरपाटामा, दुई नम्बरमा हामीले धनचौरको आरीचौरमा दुईटा डाँडाहरूमा हामीले त्यस्तो प्रकारको परिकल्पना गरेका छौँ। प्रदेश सरकारको बाट पनि तपाईँहरूले देखिरहनु भएको छ, प्रत्येक पालिकामा एउटा खेल मैदानको लागि बजेट विनियोजन गरेर योजनाहरू प्रस्तावित गरिएको छ। सायद अब त्यो कार्यक्रमहरू अगाडि बढ्दैछन् र स्थानहरूको आइडेन्टिफाई भइरहेको छ। कतिपय ठाउँमा त अब आइडेन्टिफाई भएर कार्यक्रम पनि अगाडि बढ्दैछन्, कतिपय ठाउँहरूमा अध्ययन हुँदैछ। त्यति मात्रै होइन, अब त्यो पालिका मात्रै होइन, वडा र विद्यालय स्तरसम्म पनि हामीले त्यो व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो महान अभियान हुनुपर्दछ। त्यसमा हामी सबै एकताबद्ध हुन आवश्यक छ। जहाँसम्म खेलाडीहरूको प्रश्न छ, त्यसलाई चाहिँ के छ भन्छ भने व्यवस्थित र पारदर्शी बनाएर पहिला राष्ट्रिय स्तरमा सबै खेल विधाहरूका प्रतिस्पर्धा गराउने, पहुँच र प्रभावको भरमा हामीले अन्तर्राष्ट्रिय रूपमा हाम्रा खेलाडीहरूलाई खेल्न पठाउने होइन कि हामीले आन्तरिक रूपमा प्रतिस्पर्धा गराएर सक्षम खेलाडीहरूलाई, उत्कृष्ट खेलाडीहरूलाई अन्तर्राष्ट्रिय रङ्गमञ्चमा खेलमा हामी प्रतिस्पर्धा गरेर पठाउनुपर्छ भन्ने पनि हाम्रो अभियान छ। हिजोका हाम्रा कमजोरीहरूलाई, त्रुटिहरूलाई सच्याउँदै हामी अगाडि बढ्ने हाम्रो महान अभियान छ। त्यसमा पनि हामी सफल हुन्छौँ भन्ने लाग्दछ। जहाँसम्म खेलाडीहरूको व्यवस्थापनको कुरा हो, खेलाडीहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा उत्कृष्ट काम गर्ने ती खेलाडीहरूलाई, विभिन्न विधाका खेलाडीहरूलाई राम्रो सम्मान र व्यवस्थापन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, राज्यले लगानी गर्नुपर्दछ। हिजो जस्तो निराश हुन पर्ने खेल जगत, खेल क्षेत्रमा किन लागिएछ, त्याग तपस्या गरेर पनि खेल क्षेत्रमा कुनै राज्यको तर्फबाट सम्मान नहुने, लगानी नहुने स्थितिबाट हामीले मुक्ति पाउनु पर्दछ र त्यसलाई उचित सम्मान र व्यवस्थापन गर्नुपर्छ भन्ने योजना छ सरकारको। त्यसको साथसाथै केन्द्रदेखि मैले स्थानीय स्तरसम्म भने केन्द्र, प्रदेश, जिल्ला,